चियर्स। खायौँ ल साथीहरू। ल ल माथि नै जाऊँ। त्यही हो साथीहरू, यस्तो रमाइलो ठाउँ यस्तो छ है साथीहरू। उत्तर बाहिनी पार्क चाहिँ यस्तो छ साथीहरू। हाम्रो खानेकुरा चाहिँ यति लिएको छौँ है। अनि ब्युटिफुल नेचरमा बसेर यस्तो खानुको मजा नै अब डिफ्रेन्ट नै छ है। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो सेकेन्ड ब्लगमा। आज पनि मेरो सेकेन्ड ब्लग स्टार्ट भइसकेको छ अस्तिकै मेरो फ्रेन्डसँग। हेलो साथी,
हाई,
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु साथी।
सो साथीहरू, आज चाहिँ हामी घुम्न जान भनेर चाहिँ रेडी भइसकेर अहिले ठ्याक्कै मेरो रुमबाट चाहिँ हिँडिसकेको छौँ। अनि आज मेरो ब्याट्री पनि थोरै थोरै छ। त त्यो तपाईँको भिडियोमा नि एकजना भाइले कमेन्ट गर्नुभएको रहेछ है।
ए त्यो मेरै भाइ हो, केही छैन। तिमीले रिप्लाई गरे पनि केही फरक पर्दैन। त्यो उसको बानी नै त्यस्तै हो क्या, मलाई बिल्ला गर्ने, मलाई जहिले नि तँ भन्दै मात्रै बोलाउने होइन, बहिनी मात्रै भन्छ क्या उसको। तर ऊ प्योर मेरो भाइ हो नि त, तर उसले त मेरो बहिनी तेरो त्यस्तो त्यस्तो उस्तो भनेर मेरो बिल्ला मात्रै गर्ने उसकै बानी हो क्या, केही छैन।
सो साथीहरू, के अरे अस्ति हामीले भिडियो पोस्ट गरेको थियौँ नि त, अब एकै दिन ब्लग नै बनाएको अनि एकै दिन पोस्ट नै गरेको थियौँ। अनि उहाँकै आफ्नै भाइ हुनुहुँदो रहेछ है। सरी भाइ भन्न चाहन्छु है उहाँलाई चाहिँ। मैले हिजो कमेन्टको रिप्लाई गरेको थिएँ कि, अनि उहाँ भाइले चाहिँ यस्तो भनेर कमेन्ट गर्नुभएको थियो, केटीहरूको ल्याङ्ग्वेज चाहिँ के भनेर पो गर्नुभएको थियो हो। त्यसमा चाहिँ मलाई हल्का कस्तो कस्तो फिल भयो नि है। त्यसपछि चाहिँ मैले रिप्लाई गरेँ है। हामीले भनिसक्यौँ होइन, हाम्रो फर्स्ट भिडियोमा नि मेरो भिडियोमा भनिसक्यौँ, हामी प्योर कुलुङ हो अनि हामीलाई यस्तो नेपाली भाषा बोल्न आउँदैन, त्यति हाम्रो भाषा तोते कस्तो हुन्छ है, हाम्रो भाषा हुँदैन नि त त्यसरी। अनि त्यसपछि चाहिँ मैले उहाँको त्यो भाइको कमेन्टमा चाहिँ रिप्लाई गरेको थिएँ, हामी प्योर कुलुङ एन्ड गाउँले हो, त्यही भएर भनेको थिएँ। सरी भाइ भन्न चाहन्छु है, मलाई थाहा थिएन, अब मेरो आफ्नै साथीको भाइ हुनुहुँदो रहेछ भनेर चाहिँ। सो म भाइलाई सरी भन्न चाहन्छु। अनि हामी चाहिँ आज उत्तर बाहिनी जाने कुरा गरेको छौँ साथीहरू। अनि भर्खरै पानी परेर रोकिएको हो नि त, अनि एकछिनमा फेरि पानी पर्छ होला भनेर हामीले यहाँ छाता पनि बोकिरहेको छौँ। अनि के साथीहरू, हामीले चाहिँ आज ड्राई पिकनिक गर्ने चाहिँ सल्लाह गऱ्यौँ। सो हामी चाहिँ यहाँ माथि हाम्रो आफ्नै सोलुखुम्बुको पसल छ बुङको, अनि त्यहाँबाट चाहिँ हामीले के के लगेर जान्छौँ खानेकुराहरू, अनि जान्छौँ है साथीहरू। त्यही हो, छ्या यो डुलो हो, आजभोलि त डुलोले पानी परेको भएन यस्तो छ कि साथीहरू, डुलो डुलो छ। अघि नै पानी परेर ठिक भएको, फेरि डुलो त त्यही हो साथीहरू। यहाँबाट चाहिँ हामी लगेर जान्छौँ। के के लाने त्यो चाहिँ हामी निकाल्दैनौँ है साथीहरू, लाज लाग्छ नि त। बुङको हो यो, बुङको आफ्नै गाउँको। साथीहरू, हामीले चाहिँ सामान किनिसकेर आइसकेको छौँ है। यहाँ के के खानेकुराहरू लिएर आएको छौँ। यता हो हामी जानुपर्ने चाहिँ साथीहरू, उत्तर बाहिनी हामी जाने हो नि त, अनि यताबाट निस्किन्छ है उत्तर बाहिनी चाहिँ। ओभर बोल्दा बोल्दा एकछिनमा भिडियो लामो हुन्छ अनि एडिट गर्न अल्छी लाग्छ, त्यही हो साथीहरू। वाउ साथीहरू, यहाँ चाहिँ एकदम राम्रो फुल रहेछ है, यहाँ देख्न सक्नुहुन्छ फुल। मेरो साथी चाहिँ त्यही देखेर दौडिँदै आउनुभयो त्यो फुल छेउमा। ओ कहाँ छ्या, त्यसकै नजिक जानुपर्ने हो, जुम गर्दा भइहाल्छ त साथी, तर जुममा भन्दा त्यो नजिकबाट राम्रो देखिन्छ नि, त्यही भएर जानुभयो होला मेरो साथी चाहिँ। यही हो साथीहरू, यहाँ चाहिँ के लेख्यो, ऐतिहासिक देशी गाउँ प्रवेशद्वार भनेर लेखिएको छ अनि माथि ताकले छ। जाऊँ है, यता उत्तर बाहिनी, यता उत्तर बाहिनी चाहिँ कहाँबाट जाने? यताबाट जाने कि माथिबाट?
मलाई थाहा त छैन नि।
यताबाट निस्किन्छ, माथिबाट निस्किन्छ। माथि लेखेको छ तामले।
साथीहरू, यहाँ चाहिँ एकदम हाम्रो देशको झन्डा फरफराइरहेको छ है, हाम्रो देश। अनि यहाँ चाहिँ उत्तरवाहिनी जाने बाटो भनेर चाहिँ बाटो नै देखाएको छ है साथीहरू। यता हो नि त बाटो, त्यही भएर बाटो देखाएको छ। अनि प्रवेश निषेध भनेर यहाँ चाहिँ गाडी चाहिँ आउन नपाउने रहेछ, गाडी चाहिँ बन्द रहेछ है, आउन नपाउने। अनि स्कुटर बाइकहरू चाहिँ आउन पाउने रहेछ है। यहाँ दिदीहरू, दाइको दाइहरू हुनुहुँदो रहेछ। उहु साथीहरू, त्यही हो यो नेपाली शिर उचाल्ने। साथीहरू, यहाँ चाहिँ कृषि फर्म हो कि जस्तै लाग्यो मलाई हेर्दा चाहिँ। यो टनलहरू लगाएको छ नि त, अनि सो यो चाहिँ कृषि फर्म हुनसक्छ है। कृषि फर्म नै होला यो चाहिँ। कति धेरै रहेछ है यहाँ। यस्तोहरू हेर्दा चाहिँ कस्तो गाउँको याद आउँछ हौ मलाई। गाउँ जान नपाएको अब कति धेरै भइसक्यो नि त। म कुन महिनामा पो आएको थिएँ यहाँ? एकचोटि दसैँमा गाउँ गएको थिएँ, त्यसपछि आएँ, त्यसपछि फेरि मङ्सिर खै कुन महिनामा, पुसमा गएको थिएँ, त्यसपछि फेरि माघ 3 गते आएको म चाहिँ। अनि 3 गते आएर फेरि जान नपाएको। अब चाहिँ म जान्दिनँ लास्ट सायदै, अब जानु चाहिँ मन लागिरहेको छ। के हुन्छ हेरौँ, अब इक्जाम पछि ब्याक लाग्यो भने चाहिँ जान पाउँदिनँ होला, अनि ब्याक लागेन भने चाहिँ अवश्य पनि जानेछु। साथीहरू, अनि सुन्न सक्नुहुन्छ है, कस्तो राम्रो यो जङ्गलबाट चाहिँ गाउँको जस्तो चराहरूको चिरबिर आवाज आइरहेको छ है। एकछिन सुनौँ ल साथी। साथीहरू, उत्तरवाहिनी चाहिँ यही उता हो, अनि हामी चाहिँ आइपुग्न लाग्यौँ। उत्तरवाहिनी चाहिँ यही हो। छ्या हो, मेरो साथी कता कता पुग्नुभयो। म चाहिँ भिडियो बनाउँदै बिस्तारै आइरहेको छु नि त, त्यही भएर अब मेरो साथी चाहिँ अगाडि नै गइसक्नुभयो, पुगिसक्नुभयो, उता उता हेर्न सक्नुहुन्छ, यता पुगिसक्नुभयो। छ्या, यो क्यामेरा नि हल्लिन्छ हौ साथीहरू, मलाई राम्रोसँग आउँदैन नि त खासै। फाइनली साथीहरू, हामी चाहिँ उत्तरवाहिनी आइपुगेको छौँ। अनि उत्तरवाहिनी चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। अनि मेरो साथी चाहिँ झन् अघि अघि अगाडि अगाडि हिँड्दै आउँदै हुनुहुन्छ, अनि म चाहिँ बिस्तारै भिडियो बनाउँदै आउँदैछु नि त, बिस्तारै भिडियो बनाउँदै। अनि यहाँ पछाडि हो है उत्तरवाहिनी चाहिँ। अनि यस्तो उत्तरवाहिनीको यता यता माथि साइडपट्टि चाहिँ जङ्गल छ के, त्यहाँ यस्तो यस्तो जङ्गलहरू छ। अनि कस्तो राम्रो छ है यो जङ्गलमा चाहिँ, त्यो चराहरूको चिरबिर आवाज आइरहेको छ नि त, कस्तो रमाइलो लागिरहेको छ आज चाहिँ है। एकदम शान्त फिल, पिसफुल भइरहेको छ, पिस फिल भइरहेको छ, फुल भनिरहेको छ। ओ साथीहरू, ओ साथीहरू, मलाई इङ्ग्लिस आउँदैन नि त, त्यही भएर म इङ्ग्लिसमा हल्का हल्का त के भन्नु, पुरै कमजोर छु म इङ्ग्लिसमा। अनि कमजोर छु म इङ्ग्लिसमा। तर पनि मलाई एकदम इङ्ग्लिस ल्याङ्ग्वेज एकदम मेरो फेभरेट हो, सबैको फेभरेट हो। यो इन्टरनेसनल ल्याङ्ग्वेज हो नि त, अनि सबैलाई मनपर्छ। अनि म पनि हल्का थाहा भएको जति बोलिदिएको, त्यो पनि ग्रामर नमिलेर के साथीहरू, उफ, ग्रामरै। अस्ति नि के साथीहरू, म फागुनमा चाहिँ सुनसरी इनरुवा चाहिँ प्रोग्राम गएको थिएँ डान्सको लागि। अनि त्यहाँ प्रोग्राम गएँ, अनि त्यहाँबाट आएपछि त्यहाँ अब के के गरेको फोटोहरू हालेँ है। अनि त्यो फोटोहरू फेसबुकमा, त्यो चाहिँ फेसबुकमा पोस्ट गरेँ। अनि त्यहाँ चाहिँ स्ट्याटसमा चाहिँ इङ्ग्लिसबाट लेखेको थिएँ कि सम ह्याप्पी मोमेन्ट्स, यस्तै यस्तै समथिङ के के लेखेको थिएँ। अनि त्यो चाहिँ एकजना दादाले कमेन्ट गर्नुभएको थियो यस्तो भनेर, यस्तो ग्रामर नमिल्ने के इङ्ग्लिस लेखिराख्नु, बरु नेपालीबाटै लेख्नु नि भन्नुभएको थियो।
गजब बेइज्जती है।
सो त्यो पनि अब एकदम राइट हो उहाँको कुरा पनि है, तर पनि अब नआए पनि हल्का अब प्र्याक्टिस गर्दैछु नि त, बिस्तारै अहिले सिक्दैछु। अनि त्यही हो साथीहरू। हेलो। सो यही हो साथीहरू उत्तर बाहिनी। यहाँ माछा मार्दै हुनुहुन्छ क्या? माछा मार्दै हुनुहुँदो रहेछ। छ्या, यस्तो माछा मर्छ र भने है। उत्तर बाहिनी यही हो साथीहरू, रमाइलो छ। अब हामी यहाँ माथि पार्कतिर पनि जान्छौँ, अनि तपाईँहरूलाई भित्र छिर्छौँ, त्यसपछि देखाउँछौँ है त साथीहरू। अनि यहाँ चाहिँ बाँदर, बाँदर, बाँदर। हामी चाहिँ अब पार्क छिर्न लागिरहेको छौँ यहाँ माथि। उफ, अगाडि अगाडि मेरो साथी, म पछाडि पछाडि अघिदेखि नै। मेरो थोप्रा चाहिँ कति देखाउनु भनेर मैले चाहिँ देखाइनँ है साथीहरू, अघिदेखि देखाइरहेको छु नि त मेरो थोप्रा मात्र। अनि के अरे, मैले पहिला भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मेरो साथीहरूले भन्नुभयो कि कति आफ्नो अनुहार मात्र देखाउनु, ठाउँ देखाउनु न भन्नुभयो। सो साथीहरू, मैले चाहिँ ठाउँ आजभोलि चाहिँ देखाइरहेको छु है। ओहो, गर्मी भयो। ओ, यता जाऊँ न। कहाँ जानुभयो? यहाँ छ नि त, कस्तो राम्रो राम्रो ठाउँहरू। ल ल, माथि नै जाऊँ। त्यही हो साथीहरू, यस्तो रमाइलो ठाउँ छ यहाँ चाहिँ, एकदम पिस प्लेस हो यो चाहिँ एकदम। यस्तो छ है साथीहरू, उत्तर बाहिनी पार्क चाहिँ यस्तो छ। यो पार्क हो कि के हो मलाई थाहा भएन है, उत्तर बाहिनी नाम मात्र थाहा छ। यस्तो छ है साथीहरू, ठाउँ चाहिँ एकदम रमाइलो छ। म त कतिचोटि आइपुगेको नि त यहाँ आफ्नै रुम छेउमा हो। सो म फर्स्ट टाइम घुम्न आउँदा यही ठाउँमा आएको थिएँ। अनि तर धेरै टाइम भयो म यहाँ नआएको नि, आज आएँ, एकदम खुसी लाग्यो। यस्तो छ है ठाउँहरू चाहिँ। यहाँ चाहिँ के को झन्डा फरफराइरहेछ। ओ, यहाँ छ घन्टी, टिङटिङ बजाइदिउँ कि के हो। अनि नि साथीहरू, यहाँ हेर्नुहोस् त, कछुवा, कछुवाको स्ट्याचु। कछुवालाई के भन्छ? टोर्टोइज रे हो।
त्यही जस्तो लाग्यो हौ मलाई चाहिँ।
आज मात्र सुन्दा। साथीहरू, हामी यस्तो यस्तो बाटो जाँदैछौँ है, कस्तो सिकसिक लागेर। अघि छे यो उता फोटो खिच्नु भनेको यता, त्यो त बाँदरले कस्तो हाम्रो यो खानेकुरा हाम्रो हातबाट छिन्न खोज्यो कि, कस्तो खालको रहेछ यो बाँदर पनि। अनि हामी फेरि डराएर यहाँ आएको नि। एकछिनमा फेरि हामी फोटो पनि खिच्छौँ उतातिर पनि। यहाँ एकदम रमाइलो छ है साथीहरू। हामी यहाँ पहिला पनि आएको नि त, म चाहिँ आएको, साथी चाहिँ आउनुभयो कि?
आउनु त आएको, तर मजाले हेर्नु।
हो, ए, हामी आएको नि पहिला। ए, यस्तो चौर छ, खुल्ला, एकदम रमाइलो। साथीहरू, एकदम एकदम होइन, गर्मी चाहिँ एकदम भइरहेको छ अहिले। गर्मीले म चाहिँ मर्नै लागेँ। अघितिर चाहिँ पानी परेर फेरि अहिले चाहिँ गर्मी भएर यस्तै हो साथीहरू, हुन्छ यस्तै हो। जहिले नि बिहान पानी परेको हुन्छ भने दिउँसो घाम लागेको हुन्छ नि, कस्तो चर्को हुन्छ। म चाहिँ घाम चाहिँ यस्तो थोरै पनि सहन सक्दिनँ क्या साथीहरू, बुझ्नु भएन, थोरै पनि सहन सक्दिनँ। छ्या, कस्तो मलाई त सिकसिक लाग्यो हौ यतातिर त। छ्या, अब गाउँ गएर चाहिँ के गर्ने होला, अहिले यस्तो बनिरहेको छु म। पहिला हामी यहाँ बसेर खाएको थियौँ खाजा चाहिँ, अनि आज चाहिँ सो साथीहरू, हामी चाहिँ अब हाम्रो आइसक्रिम चाहिँ अघि अघि लिएको नि त, उस भइसक्यो होला। यहाँ हामीले चाहिँ के लिएको छौँ भन्दाखेरि यो करेन्ट चिप्स लिएको छौँ। चिप्स हो के हो यो?
या उयो भइसक्यो ए।
यो लिएको छौँ अनि आइसक्रिम लिएको छौँ। अनि यहाँ छ है के के सामान। छे, मेरो खुट्टा देखियो। यहाँ चाउचाउ छ दुईवटा, thank you. अनि यो लिएको छौँ, चक्लेट छ है यतातिर। एकछिन खान्छौँ अब चाहिँ। अहिले चाहिँ हामी
कोङ मेन्सन मियोना।
मिठो छ है साथीहरू।
ए, पबिन नै होला।
खै, मैले चाहिँ यो हात खाली छैन नि, त्यही भएर मैले यसले निकाल्दैछु है।
नि छिटो। ए। गर्छ्यो चिसो। चियर्स गरौँ न साथी।
एकछिन ल, चाहिँ खान्छौँ ल। खै खै भाइ, चियर्स। खायौँ ल साथीहरू। लु लु, अब यो ब्युटिफुल ब्युटिफुल प्लेससँगै विथ ब्युटिफुल प्लेस हेर्नुहोस् न होइन साथीहरू। हल्का इङ्ग्लिस हानिदिएको है मैले। यस्तो रमाइलो छ है, रमाइलो चाहिँ छ।
मैले फर्स्ट टाइम
खाइला। साथीहरू, एकदम रमाइलो छ है ठाउँ चाहिँ। अनि यस्तो पिसफुल एन्ड एकदम ब्युटिफुल प्लेसमा बसेर खानुको मजा नै डिफ्रेन्ट, एकदम रमाइलो छ है। अनि खाइ ल, त्यही हो कुरा, अब बोल्नुभन्दा अगाडि खानुपर्छ नि त। साथीहरू, यस्तो नेचर, ब्युटिफुल नेचरमा बसेर यस्तो खानुको मजा नै अब डिफ्रेन्ट नै छ है। अनि सो साथीहरू, अब मैले पनि खाएँ ल, खाएँ ल। वाउ, कितना अच्छा मौसम है ना। एकदम शीतल फिल भएको छ है।
गोविन्द आमची फोटो होस् नै।
ओ, चियर्स। खाइदिनु भयो।
कोक भए कस्तो मिठो हुन्थ्यो यार मेरो।
अनि कोक ल्याउनु नि त।
अनि चिसै थिएन, मलाई चिसो खान मन थियो।
अनि के साथीहरू, तपाईँहरूलाई कोक र यो स्प्राइटमा कुन तपाईँहरूको फेभरेट चाहिँ कुन हो, कमेन्ट गर्नुहोस् ल साथीहरू। मेरो चाहिँ Sprite, my favorite always Sprite हो मेरो चाहिँ। खोइ किन किन मलाई चाहिँ यो स्प्राइट बढी मनपर्छ क्या साथीहरू, बुझ्नु भएन साथीहरू। खानुहोस् है, खानुहोस् साथी।
जुगाले नमस्कार गरिरहेको छ होला। जुगाले नमस्कार गरिरहेको छ होला।
कहाँ गर्नु? साथीहरू, अब यस्तो सेल्फी स्टिक भएको भए चाहिँ यता राखेर अब दुईजनाले खाँदा अब राम्रो हुन्थ्यो है। त्यहाँ सेल्फी स्टिकमा क्यामेरा राख्ने अनि दुईजनालाई नै देखिन्थ्यो नि त अब खाएको सबैहरू। अनि मेरो सेल्फी स्टिक पहिला थियो के, मेरो नानाले मलाई किनिदिनु भएको थियो। त्यो चाहिँ प्रोग्राम जाँदाखेरि कस्तो म पनि है, त्यहाँ फोटो खिचेँ है, फोटो खिचेँ। अनि प्रोग्राम जानलाई चाहिँ अब ढिलो भइसक्यो, त्यहाँ प्रोग्राम सुरु हुन लाग्यो। अनि फेरि छिटो छिटो हतार हतार सबै सामानहरू प्याक गरेँ। सामानहरू प्याक गरिसकेपछि त्यो सेल्फी स्टिक पनि के लास्टमा यसरी हतार हतार राखेको भाँचियो। त्यसपछि मैले पनि त्यही छोडिदिएँ। अनि त्यही छोडिदिएँ। त्यसपछि अब किनेको छैन, अब किन्छु पछि, अलिक पछि चाहिँ किन्छु भनेको। फेरि त्यो घुमाउनेवाला के हो त्यो, के अरे, 36, होइन, 36 होइन, 360 डिग्रीवाला आएको रहेछ कि, त्यो फेरि किन्छु भनेको 3500 अरे, 3500 भन्नुभयो। त्यसपछि अब पछि किन्छु भन्ने सोचेर किनेको छैन। हेरौँ अब के हुन्छ, बा अब सिम्पलवाला नै किनिन्छ है।
मेरो पाला।
सो साथीहरू, हामीले चाहिँ अब खाइसक्यौँ है। अनि यो फोहोरहरू चाहिँ अब हामीले खाएर निस्केको छ नि त, यो फोहोरहरू चाहिँ हामी लान्छौँ है। साथी, यो छिटो हावाले उडायो, प्लास्टिक समाउनुहोस् न। छ्यो, हामीले छाता पनि लाउनु पर्ने, यस्तो के हो साथीहरू। अब एकदम उस छ नि त, गर्मी छ नि त, त्यही भएर हामी छाता पनि लगाइरहेको छौँ। साथीहरू, हामीले यस्तो फोहोर पनि लान्छौँ है। खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्, चञ्चल हुन्छ सधैँ मन, छैन आफ्नै बसमा। कता जान्छु, के गर्छु, हुन्न कहिले होसमा म त। ओके साथीहरू, आजलाई मेरो भिडियो म यतिमै इन्ड गर्न चाहन्छु। अनि मेरो साथीले पनि इन्ड गरिसक्नुभयो। अब मेरो भिडियो लामो भयो नि त। सो साथीहरू, अब भिडियो लामो भएपछि हेर्न अल्छी लाग्छ भ्युवर्सहरूलाई पनि। I know, त्यो मलाई पनि थाहा छ। म पनि अब कसै कसैको हेर्दाखेरि अब लामो हुन्छ नि त, त्यो चाहिँ म स्किप गर्दै हेर्छु, नभए आधी हेर्छु, त्यसपछि छोडिदिन्छु के। सो त्यस्तो गर्नुहुन्छ कसै कसैले, मलाई पनि थाहा छ त्यो। त्यही भएर आजको मेरो भिडियो चाहिँ यतिमै इन्ड गर्न लागिरहेको छु। सो अहिलेसम्म जतिजनाले पनि हेरेर साथ दिनुभयो, सम्पूर्णलाई thank you so much for watching भन्न चाहन्छु। एन्ड अबको मेरो नेक्स्ट भिडियो अब थाहा छैन अब कहिले आउँछ है, अलिक समय लाग्छ नै होला। अब हाम्रो इक्जाम आइसक्यो नि त, त्यही भएर अब मेरो भिडियो चाहिँ अलि पछि नै आउँछ। सम्पूर्णले वेट गरिदिनुहोस् होला भन्न चाहन्छु मेरो नेक्स्ट भिडियो पनि। एन्ड यो मेरो भिडियो चाहिँ यदि होइन, इफ हजुरहरूलाई राम्रो लागेमा, मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला for the more video. Thank you so much for watching. Bye bye, love you all, bye bye.